जहाँबाट सकिन्छ त्यहीँबाट गर्ने हो र यी भ्रष्टाचारीलाई जेल हाल्ने।
कुर्सी खाली कुर्सीमा बस्दिन अनुरोध गरिदिन अनुरोध गर्दछु।
दुर्गा प्रसाई कहीँ पनि जानु भएको छैन, हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो मुटुमा हुनुहुन्छ दुर्गा प्रसाई।
दुर्गा प्रसाई आज फरार हुनुहुन्छ, तपाईँको नेतृत्व गर्ने कुनै व्यक्ति फरार हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
हामी सबै नेतृत्व हो, हाम्रो नेतृत्व हामी आफै गर्छौँ। राष्ट्रवादीलाई कसैको नेतृत्व चाहिँदैन।
राजा हिँडेर आउँछन्, हिँडेर आउँछन्, गाडीमा हिँडेर आउँछन्, राजा एयरपोर्टबाट आउँछन्।
हामी हजारौँ मास कमान्डर हो, हामी सबै कमान्डर हो।
तपाईँहरू के?
भद्र खोल्नुहोस् र स्वयंसेवक साथीहरूले आफ्नो ठाउँमा त्यही ताली बजाउने
यहाँ कुनै पनि भिजिलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
यो देश अभिभावक विहीन बनेको छ, यो देशलाई अभिभावक चाहिएको छ, त्यसकारण राजा चाहिएको छ। यो देश रोएको छ, यो देशको आँसु यो भ्रष्ट नेताहरूले रुवाएको छ, त्यसकारणले राजा चाहिएको छ। अहिलेको नेताले अहिलेको
पहिलो माग भनेको धवल शमशेर र रविन्द्र मिश्रलाई निकाल्नु पर्यो। त्यसपछि सुन्नुहोस्, दुर्गा प्रसाईले भने जस्तै म राजालाई हातमा समातेर नारायणहिटीभित्र छिराउँछु भने त्यसरी नै राजा छिर्छ।
त्यसरी नै राजा हामी युवाको हात समातेर।
नेताहरू जेलमा मात्रै होइन, तिनीहरू गोली खान पनि तयार छन् यहाँ युवा नेताहरू।
इज्जत राखिदिनुहोस्
जसरी पनि राजा चाहिएको छ, चाहियो। हाम्रो युवाहरूको कमान्डर हो, कमान्डर।
एउटा कुरा थाहा छ कि छैन? युवाहरूलाई गोली हानेर हत्या गरेपछि हामी त्यसको प्रतिकारमा उत्रेको हो। अझै पनि हामी उत्रिन तयार छौँ। हामी अहिले शान्तिपूर्ण हो। अझै पनि
साथीहरूलाई, सीमित साथीहरू अगाडि नाचगानको लागि हुनुहुन्छ भने अर्कै कुरा, नत्र भने स्वयंसेवक साथीले अनावश्यक रूपमा,
साहेब मजदुर, तर राजनीतिक हिसाबले चाहिँ उहाँ माओवादीको ट्रेड युनियनको कार्यकर्ता भएको पुष्टि भएको छ आज बिहान सिन्धुपाल्चोक कार्यकर्ता। यसको मतलब
किनभने हामीले यो देश कङ्गाल भएको हामी देख्दा देख्दै पनि हामी घरभित्र मन शान्त भएर बस्न सकेनौँ। राजा ल्याउनको लागि नै उहाँहरू थुनामा जानुभएको हो।
कम भएको महसुस गरेको छु मैले दायाँपट्टि।
सदनबाट, सडक र सदनबाट यो अवस्था परिवर्तन गर्नुपर्छ।
र क्यामेराम्यानहरूको वरिपरि साथीले जुन प्रकारले बसिदिनु भएको छ, थोरै साइड खाली गरिदिनु होला र पानी भएको, पिउने पानी भएको ठाउँलाई खुला राखिदिनु होला।
अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ। सदन खुल्यो भने सदनबाट परिवर्तन गर्ने हो, सदन खुलेन भने सडकबाट गर्ने हो, जहाँबाट सकिन्छ त्यहीँबाट गर्ने हो र यी भ्रष्टाचारीलाई जेल हाल्ने नै हो।
र पछाडि कुर्सी स्वयंसेवक साथीहरूले त्यो कुर्सी खाली कुर्सीमा बस्दिन अनुरोध गरिदिन अनुरोध गर्दछु। र कुलेश्वरबाट आउने, कालीमाटीबाट आउने, बल्खुबाट आउने साथीहरूलाई सहज रूपमा सुरुमै यो आमसभा प्रवेश स्थलमा प्रवेश गराइदिन म अनुरोध गर्दछु।
जसरी यिनीहरूले देशमा अत्याचार मचाएका छन् यिनीहरूको अन्त्य गर्ने नै हो। हो, अब अहिले सुन्नुहोस्,
यता पछाडि कलङ्की, खसी बजार लगायत किर्तिपुरबाट आउने साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ।
15 गतेको आन्दोलनमा घुसपैठ थियो, अहिले प्रमाणित भइसक्यो।
यहाँहरूलाई मैले नामै सहित यहाँ प्रवेशको यहाँहरूलाई चाहिँ नाम सुनाउने नै छु र प्रवेशको बेलामा स्वागत गरिदिनु हुनेछ।
जो तामाङ भन्ने भाइ पक्राउ परे, जडीबुटीमा जलाउने, सार्वजनिक तपाईँको सम्पत्ति तोडफोड गर्ने, उहाँ चाहिँ पेसाले चाहिँ मजदुर हुनुहुन्थ्यो, सरकारी मजदुर, तर राजनीतिक हिसाबले चाहिँ उहाँ माओवादीको ट्रेड युनियनको कार्यकर्ता भएको पुष्टि भएको छ आज बिहान सिन्धुपाल्चोक कार्यकर्ता।
अब साथीहरूलाई, सीमित साथीहरू अगाडि नाचगानको लागि हुनुहुन्छ भने अर्कै कुरा, नत्र भने स्वयंसेवक साथीले अनावश्यक रूपमा यो अगाडिको ठाउँलाई चाहिँ के अरे मिलाइदिनुहोस्, त्यहाँ भद्र खोल्नुहोस् र स्वयंसेवक साथीहरूले आफ्नो ठाउँमा त्यही ताली बजाउने, त्यही नाच्ने साथीहरू।
यसको मतलब माओवादी छिरेर यो विध्वंस मचाउन खोजेको थियो र आज यहाँ कुनै पनि भिजिलान्तेहरू छिर्यो भने हामी त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछौँ, शान्तिपूर्ण हुन्छ।
ल साथी, राष्ट्रपति विधि एकैछिन।
होइन, हाम्रो संसद थियो, प्रधानमन्त्री आउने कुरा थियो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यति बेला माननीय ज्ञानेन्द्र शाहीको आगमन भइसकेको छ।
नमस्कार। के छ खबर?
अन्य ठाउँमा यदि कुनै पनि ठाउँमा साथीहरूले सूचना प्राप्त गर्नुभयो, हाम्रो साथीहरूले यो कार्यक्रममा आउन रोक्नुभयो, कुनै कारण अवरोध भयो भने यहाँ सूचना गर्न अनुरोध गर्दछु र तुरुन्तै पहल हुने कुरा यहाँलाई जिम्मेवारी बुझ्न अनुरोध गरेँ। साथीहरू मैले आज किन रोकेँ? म्याक्सिमम धेरै नेपाली साथीहरू सहभागी हुनुहुन्छ। तपाईँले त्यसको व्यवस्थापन।
वरिपरि खुल्ला राखिदिनु होला। र झन्डा लिएर आउनुभएको साथीहरूलाई थोरै साँघुरो महसुस भइरहेको छ। त्यो अवस्था प्रहरी प्रशासन र हाम्रो नेताजीहरूको पहलमा व्यवस्थापन हुने नै छ। साथीहरूलाई हामीलाई कार्यक्रम दिएको ठाउँभन्दा बाहिर बस्न मिल्दैन भनिरहनु परेन। अवस्था अनुसार यहाँहरू सहज रूपले रहन सक्नुहुनेछ। स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्थापन गरिदिनु होला। जस जसले गाडी लिएर आउनुभएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्छु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, यो सभामा आउनुभएका साथीहरूलाई साँघुरो महसुस हुनेछ।
तपाईँहरूको
हाम्रो उद्देश्य के हो भनेको हामी देशबाट हामी विदेशी रोजगारको लागि विदेश जानुपर्ने। हेर्नुहोस् एउटा कुरा, किनभने हामीले यो देश कङ्गाल भएको हामी देख्दा देख्दै पनि हामी घरभित्र मन शान्त भएर बस्न सकेनौँ। हामी के चाहन्छौँ भने देशमा सुशासन हुनु पर्यो, युवाहरूले रोजगार पाउनु पर्यो, देशमा सुशासन हुनु पर्यो। यो केपी ओली, प्रचण्ड, माधव नेपाल, यो बाबुराम भट्टराई, प्रचण्ड, केपी ओलीलाई जसरी भए पनि उनीहरूले नै बनाएको झापाको डमको भ्यौटाहरूमा लगेर जो फाँसी दिनुपर्छ, यिनीहरूलाई झुन्ड्याएर मार्नुपर्छ भन्ने मेरो एउटा उद्देश्य हो। हामी के चाहन्छौँ भनेपछि हामी देशमा सुशासनको लागि हामी कसै मासु भात माओवादी एमाले काङ्ग्रेसको मासु भात खाएर आएको होइन। हामी देशमा सुशासन र भ्रष्टाचार अन्त्यको लागि आएको हो।
तपाईँले आज चाहिँ अस्ति 15 गते जस्तो आन्दोलन गर्नुहुन्छ कि गर्नु, हातपात हुन्छ कि हुँदैन आज?
होइन, त्यो बेलामा जुन 15 गते भएको थियो त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विरोध गरेकै होइन। त्यो जुन सरकारबाटै हामीलाई पहिला असुर ग्यास र गोली हानिसकेपछि हामीले चाहिँ त्यसको प्रतिकार गर्न हामी उत्रेको हो। हामीले उत्रिनछौँ। हामीले जसरी भए पनि हामीलाई असुर ग्यासमाथि घरको छतबाट असुर ग्यास हान्यो र हाम्रो युवाहरूलाई गोली हानेर हत्या गरेपछि हामी त्यसको प्रतिकारमा उत्रेको हो। अझै पनि हामी उत्रिन तयार छौँ। हामी अहिले शान्तिपूर्ण हो। अझै पनि यो सुशासनको लागि हामी शान्तिपूर्ण आएका छौँ। अझै पनि हामीलाई अन्याय गर्यो भने यसको विरुद्ध हामी कठोर भएर हामी अगाडि बढ्न चाहन्छौँ।
तपाईँको पार्टीका वरिष्ठ नेताहरू थुनामा हुनुहुन्छ, अब तपाईँले यो पाराले चाहिँ देशमा राजा ल्याउनुहुन्छ कसरी?
राजा ल्याउनको लागि नै उहाँहरू थुनामा जानुभएको हो। हेर्नुहोस्, यो लोकतन्त्र होइन, यो तानाशाह हो। यो तानाशाह अन्त्य नभएसम्म हाम्रो नेताहरू जेलमा मात्रै होइन, तिनीहरू गोली खान पनि तयार छन् यहाँ युवा नेताहरू।
तपाईँलाई के लाग्छ यो भिडले, यो जनसागरले चाहिँ राजा आउँछन्, सङ्घीयता खारेज हुन्छ?
जनताले चाहेको चिज, जनताले चाहेको चिज जहिले पनि जनताले पाएका छन्। विश्वको इतिहास हेर्नुहोस्, हामीले विश्वभरका राजनीति हेर्नुपर्छ, विश्वको आन्दोलन हेर्नु, जनताले खोजेको चिज जहिले पनि प्राप्त भएको छ।
तपाईँको आजको आन्दोलन अराजक हुन्छ कि हुँदैन? प्रहरीद्वारा घुसपेट हुन्छ कि हुँदैन?
प्रहरीबाट घुसपैठ हुने कुरो नहुने कुरो हामीलाई थाहा हुँदैन। हामी शान्तप्रिय हौँ, शान्तिपूर्ण आन्दोलन गर्न आएका हौँ हामी।
यो भिडले सरकारलाई दबाब दिन सक्छ त? भिड त कम छ नि त, 25 गते भन्दा कम छ नि त आज त।
यस्तो दबाब त उनीहरूको मुटु कामिसक्यो। हेर्नुहोस्, एउटा उखान थियो, घैँटो त कामे म त थुर्र कामे म त कामेन भने गणतन्त्र हल्लिसक्यो। यो भ्रष्टहरूले, भ्रष्ट लुटतन्त्रले गर्दा यी कमिसनखोरहरूले कति दिन टिकाउने, अब यो टिक्नेवाला छैन यो व्यवस्था।
तपाईँहरूको आजको विरोधको मेन मेन एजेन्डाहरू के के छन्, के के लिएर आउनु भएको छ तपाईँ यहाँ?
15 गतेको न्यायिक छानबिन हुनु पर्यो, 15 गतेको घटना न्यायिक छानबिन हुनु पर्यो। हो, हाम्रो भनेको राष्ट्रवादीहरूको हिजोको जुन हो त्यही नै हो। हेर्नुहोस्, हामीमा के राजा आउनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो, यही नै हो हाम्रो।
वरिष्ठ नेताहरू खोरमा हुनुहुन्छ, अब तपाईँहरूको आन्दोलन कस्तो रूपले अगाडि बढ्छ, सफल हुन्छ त?
सुन्नु, एक दुईजना राख्छन्। हिजो विश्वेश्वर प्रसाद कोइराला क्यान्सर लाग्दाखेरि राजाले उपचार लागि विदेश पठाए, तर आज क्यान्सर पीडितलाई हेर्नु न्यायिक बन्दीलाई भित्र राखिरहेछ। गणतन्त्र लोकतन्त्रको हेर्नुहोस् त यहाँ।
तपाईँहरू जुन नेतृत्वको पछि लागेर यहाँ आउनुभएको छ नि, नेतृत्व गर्नेहरू त दुर्गा प्रसाई आज फरार हुनुहुन्छ, तपाईँको नेतृत्व गर्ने कुनै व्यक्ति फरार हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
हामी सबै नेतृत्व हो, हाम्रो नेतृत्व हामी आफै गर्छौँ।
राष्ट्रवादीलाई कसैको नेतृत्व चाहिँदैन। राष्ट्रवादी सिद्धान्तको लागि लड्छ। राष्ट्रवादीहरू हामी सिद्धान्तको लागि हिँड्छौँ, हाम्रो उसको लागि हिँड्छौँ। हाम्रो नेता जसले हाम्रो सिद्धान्त बोक्छ ती सबै नेता हुन्, सबै कार्यकर्ता हुन्।
Thank you so much.
हजुर, हस्, धन्यवाद।
Thank you so much. आज राजावादीहरूको राप्रपाको आन्दोलन कस्तो प्रकारको हुनेछ आज?
कस्तो शान्तिपूर्ण हुनेछ आन्दोलन।
तपाईँहरू के के माग लिएर आउनु भएको छ यहाँ, के के गर्नुहुन्छ आज?
हाम्रो पहिलो माग भने रविन्द्र मिश्रलाई निकाल्नु पर्यो, धवल शमशेरलाई निकाल्नु पर्यो। अनि त्यसपछि जे हुन्छ हजुरहरूले सबले थाहा पाइहाल्नुहुन्छ नि, त्यसपछि के हुन्छ।
केपी ओलीलाई जेल हाल्ने हो, जेल हाल्ने हो। केपी ओली चोर हो, चोर, चोर।
तपाईँ यो व्यवस्थाप्रति आजाद भएर तपाईँ राजा ल्याउन चाहनुहुन्छ भनेपछि राजा आउँछन् चाहिँ कसरी?
राजा हिँडेर आउँछन्, हिँडेर आउँछन्, गाडीमा हिँडेर आउँछन्। राजा एयरपोर्टबाट आउँछन्। राजालाई हामी राज संस्था ल्याउनेछौँ।
हामी के को लागि आएको?
राजा निकाल्न आएको हामी। राजा
जसरी पनि आउँछन्।
कहिले आइपुग्छन्, कति वर्ष?
कति वर्ष? हजुरले कस्तो कुरा गर्नुहुन्छ? हामी यहाँ के को लागि आएको? राजा अबको 6 महिनामा राजा
आयो, आयो, आयो। यो भ्रष्टाचारी सरकार हो, यो चोर सरकार हो। चोरहरूले जे नि गर्छ, तर हामीले हाम्रो नेताहरूलाई निकाल्नेछौँ अवश्य पनि। यो र्याली पनि त्यसकै लागि हो।
तपाईँहरूले ढुङ्गामुढा गर्नुहुन्छ गर्नु आज?
गर्दैनौँ हामी। शान्ति
आज एकदमै शान्तिपूर्ण
होइन, नेपाल सरकारले लफडा गर्ने हो के?
राजा आउँछन् चाहिँ कसरी भन्नुहोस् त?
हिँडेर गुडेर गुडेर गाडीमा।
राजा आइसक्यो, आइसक्यो।
राजा अहिले नआए पनि अबको यिनीहरूको यो 5 वर्ष सकिएपछि राजा जसरी नै आउँछन् के, किनभने हामीले संविधान हेरेर कुरा गर्नुपर्छ। तिनीहरूले नेपाल सरकारले जति वर्ष तोकेको छ तिनीहरूले तोकेको चलाउँछन्, त्यो पछि तिनीहरूले चलाउन पाउँदैनन्, देश चलाउन पाउँदैनन् तिनीहरूले।
सुन्नु न, राजा मात्रै तपाईँ माग्न आउनु भएको हो कि सङ्घीयता खारेज, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री, के के छ तपाईँहरूको माग?
लागि आएको हो हामी।
हामीलाई जसरी पनि राजा चाहिएको छ,
चाहियो।
यो देश अभिभावक विहीन बनेको छ, यो देशलाई अभिभावक चाहिएको छ, त्यसकारण राजा चाहिएको छ। यो देश रोएको छ, यो देशको आँसु यो भ्रष्ट नेताहरूले रुवाएको छ, त्यसकारणले राजा चाहिएको छ। एउटा सुन्नुहोस्, हाम्रो यो लाखौँ यो गणतन्त्र भन्ने व्यवस्थाले गरेर लाखौँ युवा विदेश हिँड्नु परेको छ, लाखौँ युवाले आफ्नो रगत यो अब विदेशमा पसिना मेटाउनु परेको छ। अनि के के यो व्यवस्था हामीलाई ठिक हो? हामी एउटा कलम बोक्ने युवा एउटा देशको यस्तो अवस्था देखेर त्यो हाम्रो भावी पुर्खा, अब हामी पनि म्याच्योर हुन्छ होला, हामी म्याच्योर, हाम्रो भावी पुर्खाहरूलाई केही नहोस् भनेर हामी युवा पुस्ताको लागि हाम्रो यो रगत दिनको लागि यो आन्दोलनमा बढेको हो। त्यस कारण राजा आउनुपर्छ र यो राजाले राज संस्था किन, राजाले किन हाम्रो देशलाई कसरी विकास गर्छ भन्ने भने सुरुमा हाम्रो विभिन्न कल कारखानाहरू, विभिन्न राजमार्गहरू सबै राजाले बनाए। अहिलेको नेताले अहिलेको
पहिलो माग भनेको धवल शमशेर र रविन्द्र मिश्रलाई निकाल्नु पर्यो। त्यसपछि सुन्नुहोस्, दुर्गा प्रसाईले भने जस्तै म राजालाई हातमा समातेर नारायणहिटीभित्र छिराउँछु भने त्यसरी नै राजा छिर्छ।
त्यसरी नै राजा हामी युवाको हात समातेर हामी युवाको रगत लिएर नारायणहिटीमा छिर्छ अवश्य। धिरा
सुन्नु न, राजा ल्याउने तपाईँले भन्नुहुन्छ, राजा ल्याउनेहरूको नेतृत्व गर्नुहुन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई कुलीलाम ठाक्नु भएको छ, दुर्गा प्रसाई फरार हुनुहुन्छ। अब ल्याउँछ कसले राजा?
हत्या, एउटा सिंह हत्या गर्न जसरी पनि लुक्छ, त्यसरी उहाँ अहिले हाम्रो यो विभिन्न तयारी पूर्वक र एक दिन अवश्य यो देशको व्यवस्था परिवर्तन अवश्य आउनु।
दुर्गा प्रसाई कहीँ पनि जानु भएको छैन, हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो मुटुमा हुनुहुन्छ दुर्गा प्रसाई।
हाम्रो युवाहरूको कमान्डर हो, कमान्डर।
एउटा कुरा थाहा छ कि छैन? बाघले पनि कहिलेकाहीँ घाँस खान्छ, किन थाहा छ?
किन खान्छ?
आँखा देख्नको लागि, चम्किलो देख्नको लागि। चुप लागेर उहाँ लुकेर बसिरहनु भएको छ। त्यसको मतलब यो होइन कि उहाँ सेलाउनु भएको होइन, राइट टाइमलाई वेट गरिरहनु भएको छ।
सुन्नुहोस् न, तपाईँहरूले अलि अभद्र ढङ्गले आन्दोलन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई जेलमा कोच्ने काम हुन्छ र वरिष्ठ नेताहरू जो अहिले जेलमा हुनुहुन्छ तर शान्तिपूर्ण गर्दा सरकारले सुन्दैन। अब राजा आउने कसरी, कुन बाटोबाट आउने हो ल भन्नुहोस्।
सुन्नुहोस्, हामी शान्ति, हामी युवाहरू
आन्दोलन जहिले पनि हाम्रो आन्दोलन जहिले पनि शान्तिपूर्ण हुन्छ। अस्तिको 15 गतेको आन्दोलन पनि प्रहरीले अगाडि असुर ग्यास फालेर त्यो भयो। हामी कहिले पनि नराम्रो आन्दोलन गरौँ भनेर निस्किया हुँदैनौँ, तर प्रहरीले गर्दा अस्ति पनि आन्दोलन भयो, त्यही भएर
हामीलाई त स्कुलमा नि सिकाउनु भएको छ।
ल तपाईँ आफै भन्नु, अस्तिको आन्दोलनको बेला राजावादीले सिधै अट्याक गरे हो पहिला
हामी डिसिप्लिन बुझेको, देशको लागि डिसिप्लिन दिन्छौँ।
होइन।
होइन
गरे
घुसपेट भएको भन्ने खबर आइरहेको छ, आउन चाहिँ
त्यस्तो खबर त
घुसपेट होइन, माथि सरकारले
घुसपेट त प्रधानमन्त्री केपी ओलीज्यूले गर्नुभयो। घुसपेट त त्यो दिन हजुर जस्तै एउटा पत्रकार पनि मर्नुभयो, हजुरलाई थाहा छ नि,
तपाईँको साथीभाइ मर्नु
थाहा छ हामीलाई।
उहाँलाई गोली लाग्यो भनेर पछि न्युज आछ। तर हामीले राजावादीहरूसँग त कोहीसँग गोली थिएन त, कसरी गोली लाग्यो त उहाँलाई? ल भन्नुहोस्, हजुरलाई मैले प्रश्न सोधेँ, ल हजुर भन्नुहोस्।
होइन, अराजक बनाइएको हो भिड भन्ने कुरा आइरहेको छ अहिले, तर राजा आउने कसरी हो? सुन्नु न, धेरैचोटि युवाहरू तपाईँहरू धेरैचोटि सडकमा आइसक्नुभयो, अब कतिचोटि आउनुहुन्छ? र
देशको लागि
हामी र राजा नआउन्जेलसम्म सडकमा आउँछौँ।
यो रगत दिन, हामी यो देशको लागि रगत दिनको लागि तयार छौँ। यो ज्यान दिनको लागि, ज्यानको लागि आउँछौँ हामी। देशको
छोड्दैनौँ हामी। जहिलेसम्म राजा आउँदैन तहिलेसम्म हामी आउँछौँ। अस्ति हाम्रो मञ्चमा सिधै आएर हामीलाई गोली हान्ने अनि असुर ग्यास पहिला हान्ने हामीलाई, हामी मञ्चमा हामी पहिला गएको र उनीहरूले हानेको हो, सरकारले हानेको, यो नाना गृहमन्त्रीले हानेको।
आजको भिडियो अराजक हुन्छ कि हुँदैन आजको आन्दोलन?
आज हुँदैन, आज हुँदैन, आज हुँदैन। आज शान्तिपूर्ण आन्दोलन हाम्रो।
त्यसो भए शान्तिपूर्ण शक्ति प्रदर्शनले
हाम्रो अस्ति पनि शान्तिपूर्ण हो। हाम्रो कुनै पनि हाम्रो मान्छेले हाम्रो त्यो कुनै पनि घातक काम केही पनि गरेको छैन हाम्रो मान्छे। उसको मान्छेहरू घर घरमा चोटो चोटा गरेर आएर अनि त्यहाँबाट गोली हानेर पत्रकारलाई मारेर अनि त्यहाँबाट हामीलाई यो दोष लागेको अस्ति पनि।
राजा ल्याउने कमान्डरहरू फरार हुनुहुन्छ, अब तपाईँको एजेन्डा कसले बोक्छ?
हजारौँ कमान्डर हो, हामी कमान्डर हो नि त, हामी कमान्डर हो, हजार कमान्डर हो, हामी ल्याउँछौँ राजा, सबै
कमान्डर हो हामी त्यसको। त्यसका हामी एउटा दुर्गा प्रसाई मात्रै कमान्डर होइन, हामी सबै, हामी हजारौँ मास कमान्डर हो, हामी सबै कमान्डर हो यसको।
के तपाईँहरू के
हामी
तपाईँ के के माग लिएर आउनु भएको छ आजको विशेष गरी आन्दोलन, के के माग हो?
एकदम शान्तिपूर्ण आन्दोलन गर्ने, हाम्रो राजा हाम्रो देश, हामी हाम्रो राजा ल्याउने, फेरि हामी कसैलाई हस्तक्षेप गर्न कसैलाई डाँडा भाँडा गर्न आएका होइनौँ हामी।
धन्यवाद।
राजा ल्याऊ, राजा ल्याऊ, बेटी महाकाली के भन्छ? बेटी महाकाली के भन्छ? जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख, जय जय काली, नारायणी काली नारायणी काली, फिर्ता
धेरै धेरै धन्यवाद छ। उहाँले दुईटा सङ्ग सुनाउनु भयो।
कसका लागि?
दशमलव क्षेत्र अन्तर्गत
किन यसरी
दक्षिणकाली नगरपालिकाबाट आउनुभएका राष्ट्रवादी साथीहरूलाई हार्दिक व्यक्त गर्दै मैले धन्यवाद दिएँ।
यो मान्छे विरुद्ध यसरी
आज यस
मरेको बराबर हो।
कार्यक्रममा हाम्रा नेताज्यूहरू आउने क्रममा यहाँ अहिले भर्खरै पार्टीका पूर्व अध्यक्ष।
यो नारा आकाशमा गुन्जायमान हुनुपर्छ, किनभने आउँदो दिन यो मुलुकलाई नेतृत्व गर्ने नारा यही नै हुनुपर्दछ। जय राष्ट्रवाद, जय राष्ट्रवाद। अब म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई सुरु गर्न गइराखेको छु।